हो, यसैको पछिल्लो उदाहरण हो कम्पनी रजिस्ट्रारको कार्यालय। यस्तै गुनासो आएपछि हाम्रो टिम बिहिबार त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रारको कार्यालय पुग्यो। हामीले सेवाग्राही बनेर त्यहाँको वास्तविकताबारे जान्ने प्रयास गर्यौं। हामी पनि त्यहाँ पुग्दा बिचौलियाहरूले छिटो छरितो काम गरिदिने भन्दै हामीलाई सेवा शुल्क भन्दा बढी रकम दिन आग्रह नगरेका होइनन्, तर हामी आफै कम्पनी दर्ताको लागि आवश्यक सम्पूर्ण कागजात सहित कम्पनी दर्ता गर्न पुग्यौं। हामीले त्यहाँ पुगेर कार्यालयका एक सहायक रजिस्ट्रारलाई फाइल दियौं, तर उनले हाम्रो फाइल हातमा पर्ने बित्तिकै यो पुगेन त्यो पुगेन भन्दै फालिदिए। यो हेर्नुहोस्।
सुन्नु न, यही मात्रै हुन्छ त?
कुनै पनि चिज मसँग छैन।
कार्यालयले बेला बखतमा ल्याउने कानुन ऐनहरू पनि हुन्छन्। जस्तो मन्त्रालयले भएको भए हामीले शनाखत हिजोको आज कसरी तपाईँले देखाउनु, शनाखतको बेहोरा शनाखत अनिवार्य गरेर मात्रै गर्ने।
यो हिजोको आजै चेन्ज भएको, तपाईँको मलाई देखाउनुहोस् चेन्ज भएको। तपाईँ
यो युजर आइडी मिसप्लेस भएको कारणले त्यो कतिले दुःख पाएका छन् तपाईँलाई थाहा छ? त्यसैले गर्दा यो युजर आइडी मिसप्लेस नहोस्।
मिसप्लेस नहुँदै गर्दा भइरहेको छ सर।
यसमा यसको प्रिकसन हामीले अपनाउन खोजेको कारण के हो भन्नुहुन्छ भने जस्तो यसमा।
तपाईँ यति सर, एउटा सर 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 sir एकछिन।
कारण सिकाएर हुन्न के सर उहाँहरूलाई?
यही कुरालाई लिएर हामी कार्यालय प्रमुख भुवन हरि अर्यालको कार्य कक्षमा पुग्यौं। उनलाई हामीले सहायक रजिस्ट्रारले हामीसँग गरेको व्यवहारबारे जानकारी गरायौं। कार्यालय प्रमुख अर्यालले हामीलाई पहिला त कागजात ठिक छ हुन्छ भने, तर पछि हाम्रो फाइल हेर्ने कर्मचारी आएपछि उनी एक्कासी आक्रोशित भए। यी सबै दृश्य हामीले गोप्य क्यामेराबाट कैद गरिरहेका थियौं। यो हेर्नुहोस्। लामो समयदेखि हामीलाई सेवाग्राहीबाट यस्तो गुनासो आइरहेकाले हामीले बिहिबार स्टिङ अपरेसन गरेका हौं। सरकारी कार्यालयमा हुने गरेका यस्ता व्यथितिबारे पहिले पनि समाचार नआएका होइनन्, तर अहिलेसम्म पनि अवस्था उस्तै हुनुले हामी छक्क पर्यौं। समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराको रट लगाइरहँदा सरकारी कार्यालयका कर्मचारीको यस्तो चालाले के प्रधानमन्त्रीको त्यो सपना पूरा होला र? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।